किन लजायो र लक्ष्मी? म त ढले ढले होला फेरि। मेरा सजना सजनाका साजन बागलुङ मुनि काली सलाला। उतापट्टि नि पहिरो छ। ओए फर्क्यौ नेपाली हो। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। आज शनिबार बिदाको दिनमा हामी फेरि घुम्न जाँदैछौँ। म समिरा कडेल अनि पछाडि छन् दुईजना बहिनीहरू।
त्यसरी।
हामी चारजना भएर बागलुङको निरय कालीगण्डकीको नजिकै घुमघामका लागि जाँदैछौँ।
घुम्दा मात्रै तातो तातो हुन भने जाँदैन।
चिसो चिसो के अरे एउटा गीत थियो,
चिसो चिसो मौसमलाई तातो तातो बनाऊ कि बनाउन होइन,
तातो बनाउन जाउन, ए अँ जाउन कतै जाऊ साथी, जाउन कतै जाऊ, चिसो चिसो मौसमलाई तातो बनाऊ। गीतै बिग्रियो।
चिसो चिसो मौसमलाई तातो बनाऊ।
आज घाम लागिरहेको छैन, चिसो चिसो मौसम छ। चिसो चिसो मौसममा हामी घुमेर
भिडियोमा त राम्रो आउँछ।
परिचय चाहियो, नाम चाहियो भिडियोमा। लक्ष्मी अनि अन्जु, भन न आफ्नो नाम आफै। म लक्ष्मी भन न।
म लक्ष्मी, म अन्जु।
कालीगण्डकी नदी सुकेको छ अहिले त, आधी भएको छ। बर्खामा अलिक ठुलो, यसको डबल ठुलो हुन्छ। अनि उता चाहिँ आज बोल्न आएन मलाई। पुल जाने बाटो छैन, बाटै छैन भाइ। हामी पुलमा जानलाई आएको त यताबाट घुम्दै जानुपर्ने रहेछ। चरा कति धेरै हो, माथि हेर न, काँडै काँडाको बिचमा फुलेको फुल। फाइनल्ली हामी आइपुग्यौँ यो पुलमा। ठाउँको नाम थाहा छैन। ए खनिया घाटको पुल हो। ए खनिया घाटको पुलमा छौँ है हामी।
माथिदेखि
दुईजना मात्रै हुन्। कोही भिडियो बनाउँदै आऊ, आऊ न आऊ। ओइ पुल
झन् कति चकिलो है बिचमा त।
भिडियो हो यो। चिसो छ मौसम, न्यानो माया ल्याउन। लट्ठाहरू कति माथिसम्म गराइएको छ नि यो पुलमा। मेरा सजना सजनाका साजन, इसके सिवा दे रब से कुछ भी चाहत। किन लजायो र लक्ष्मी? कति अग्लो हो, कति अग्लो। ठुलो पिपलको रुख यहाँबाट नि कस्तो ठुलो देखिएको माथिको भ्यू पोइन्ट। कुन भ्यू पोइन्ट? ए यो के अरे त्यसको नामै याद भएन। ए बीपी स्मृति पार्क। मकै रहेछ है अहिले नि, हरियो मकै गुन्द्री बुन्दै हुनुहुने रहेछ यहाँ। ए खनिया घाट त पर्वतमा पर्ने रहेछ होइन, हामी पर्वत आएर रहेछौँ। उहाँ पऱ्यो बस
अगाडि।
कस्तो हल्लेको छ पुल हो, नाच नाच। यति सानो पुलमा हल्का लोड भयो नि हल्लिने रहेछ, त्यति धेरै मान्छे छैनन् पुलमा।
अस्ति उता माथिको पुल कति बेसरी हल्लेको भए सब डराएर।
कहाँको माथिको पुल?
गण्डकी गोल्डन ब्रिज क्या, ठुलो पुल, लामो पुल।
जाने।
पुलले त अनि बुरुक बुरुक उफार्ने रहेछ। अनि यो पुलले त यस्तो आकारमा छ यो पुल। सन्यास आश्रम बन्दै गरेको अवस्थामा। Someone said it's some Nepali powder. बा हिउँभन्दा हिउँ पऱ्यो भने त मतलब चप्पल गाडिएको अवस्था धुलोमा भी। चप्पल गाड्यो कि गाड्दैन?
गाडी
कालीगण्डकीको ढुङ्गा हो, यसको नि महत्त्व छ अरे कालो लास्टमा त।
उताखेरि के हो त?
ढुङ्गा नि देखाऊ, माटो नि देखाऊ, सबै देखाऊ भन्दैछिन् सीताले।
तिमीले मलाई फ्रन्ट क्यामेरा।
क्यामेरा फ्रन्ट क्यामेराबाट भिडियो।
हामी अब आइपुग्न लाग्यौँ। ओइ, यहाँ त बाटै छैन है।
लौ जा, परेन फसाद, परेन फसाद, बाटोको अन्त्य भएको छ हो।
हामीले नयाँ बाटो खोज्छौँ।
ल ल खोज खोज नयाँ बाटो।
जबरजस्ती जाऊ, कहाँ घुम्नै पाएन।
यताबाट त कहाँ गइन्छ र? ओए लोटौला है।
आउनु त।
है ल, हामी त यो ढुङ्गै ढुङ्गाको बाटो। यता होइन कि तल हो के अरे, यताबाट नि छ होला तर। अबे बेबी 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 आरामसे आरामसे। उताको बाटो छोडेर हामी पाखा पखेर घुम्दै हिँड्दैछौँ। अब मेन रोड छोडेर यहाँ त घुम। यो उजाडिलो समयमा अलिकति हरियाली देख्दा पनि कति आनन्द आउने। सीता तोरीबारीमा फोटो खिच्दै। ल भन। ए यो माथि यस्तो हो भने त्यो आकाश, यो खोला, झरना, तिमी र म हो क्या। माछा पोखरी रिसोर्टमा आइपुग्यो। सानो पोखरी तालजे भने पनि यहाँ उतापट्टि पनि रहेछ, अर्को खरको पनि रहेछ। त्यहाँ अगाडि चाहिँ प्रोग्राम रहेछ, के को हो थाहा भएन। Is it a concert? I don't know. Is this a parking area? गाली ल नेपाली हो गर जे भन जतासुकै लैजाऊ मलाई।
कहाँको गायककार हुन् यिनीहरू?
जुम गरेर
खै अन्जुले खै कहाँ गयो र? जाऊँ त।
भयो जान्न
हामी यहाँ बिग फ्यान भन्दै जाने।
चिन्नु जान्न बिग फ्यान भन्दै जाने। या
खै त नि
उहाँ
भिडियो गराउनु पहिला यहाँ हिँडेको म।
माछा पोखरी रिसोर्ट, कालीगण्डकी माछा पालन एवं कृषि farm, picnic sports, camping, fishing, room, BBQ.
यहाँ बस्न मिल्दैन र।
के को रुख हो र यो? लाइट पनि, ए कटहरको रुख हो। यहाँ त लाइट पनि छ। यो बस्नलाई बनाएको जस्तो छ।
ढल होइन।
म त ढले ढले होला फेरि।
माछाको मोमो पाइन्छ होइन।
माछा पोखरी रिसोर्टको अवलोकनपछि हामी फेरि लाग्यौँ। कतातिर लाग्यौँ हामी?
पल्ला
टिकटकर, म भ्लगर भन्ने हो क्या आफूले आफूले। यिनीहरू फेरि ट्रेकर होला। हामी अहिले ठ्याक्कै यो पुलको सिधा तल छौँ। रुखमा चढ्ने हो र? ओइ खसली भयो, नजाऊ नजाऊ, सक्छु। ओइ नजाऊ। दान त
जस्तो रहेछ ढुङ्गा ढुङ्गादेखि
यहाँ हेर, यहाँ ढुङ्गामा चराको बिष्टा रहेछ। यिनीहरू
पहिल्यै देखेको थिइनँ, हाम्रो घरतिर हुन्थेन, बल्ल देखेँ भन्।
हो त्यही हो। साँच्चै म त यो देखेको थिइनँ, के हो र यो?
दाइरा हो दाइरा।
के को दाइरा?
हजुर।
पुल हेर्न कस्तो राम्रो देखिन्छ।
जङ्गलमा त दुईजना नै आउन सकिँदो रहेछ नि।
ओइ छिटो आऊ,
हजुर
कताबाट फेरि तल झर्ने? जाऊँ जाऊँ, म त जान्छु।
ऊ त टेन्टमा थियो है। कताबाट गयो तल्लोबाट जानु।
यहाँ आइपुगेको मान्छे फेरि हामी घुम्नलाई आज शनिबार पुरा होलिडे मनाउने, पुरा घुम्ने भनेर फेरि हामी अर्को बाटो अर्को ठाउँतिर घुम्नलाई रिटर्न भयौँ बाटैबाट, बिच बाटोबाट।
ए आजकल त दाउरा काट्ने बेला नि भइरहेछ।
धेरै लामो भयो। लट्ठी टेकेर हिँड्दा अब लट्ठी टेकेर।
अनि यत्रो त भिट्टै फुटेको हुन्छ नि।
यहाँ मोबाइल फुट्यो,
फुट्यो भिट्टै।
मोबाइल त फुट्यो खसेर। बाटो छैन रे अब यहाँसम्म आइपुगेर। ठ्याक्क उताबाट आएको भए नि यतै यहीँसम्म रहेछ, यताबाट आयो नि यहीँसम्म रहेछ।
गोलपिन्डीलाई
के गर्दै फिसिङ चल्दै रहेछ तल फिसिङ। ओए बाटो छ र। म यस्तो अप्ठ्यारोमा गएँ त साथीहरू त, म पनि जान्छु। यस्तो अप्ठ्यारो छ के यता बाटो होला त साथीहरू? हेर्दै जाऊँ है त। बाटो त छ, मान्छे हिँडेको बाटो त, तर यो कता जाने बाटो हो भन्ने कुरा जानकारी भएन। यता झरेर झोलुङ्गे पुलको सिधा मुनि हामी कालीगण्डकीको तीरमा। आज कालीगण्डकीको तिरैतिर हिँड्ने दिन रहेछ हाम्रो। कुर्ल्यौ
कुर्लिउ न, कुर्लिन जान्दैन त।
ल भएन, सुन्निएन।
हजुर पूर्णिमा भिडियो गराइदिन्छु।
बागलुङ मुनि काली सलल भन्ने गीत याद आउँछ क्या मलाई कालीगण्डकीको तीरमा आउँदा।
बागलुङ मुनि काली सलल म भए नि निभेको दियो झैँ तिमीलाई देख्न पाऊँ सधैँ झलल। अप्ठ्यारो छ बाटोहरू, ध्यानसित हिँड्नुपर्ने हुन्छ। ओइ मलाई पनि तान, धन्नै तिमी। अब बाटो छ कि छैन थाहा छैन, हामी त्यसै हावाको तालमा हिँडिरहेका छौँ। ओइ पहिरो रहेछ है यहाँ त, उतापट्टि नि पहिरो छ, नजाऊ है, यस्तो पहिरो छ। आज हाम्रो एडभेन्चर, रियल एडभेन्चर हुनेवाला छ। तिनी त वहाँ पुगिसकिन्, निडर रहेछन्। हामी चाहिँ यस्तो बाटो झर्दैछौँ। म पो कसरी झर्ने डर लाग्यो मलाई त, मेरो त पसिनै आयो पसिनै। यस्तो बाटोमा छ बाटो, बाटो छ, बाटो नि छैन। जस्तो सुकै अप्ठ्यारो होस्, फोटो भिडियो त झन् यो रियल एडभेन्चरमा मेमोरी त बनाउनु पर्ने। कालीगण्डकीको तीरमै छौँ है हामी। साथीहरू अगाडि गइसके। यस्तो अप्ठ्यारो बाटो छ, उकालो यस्तो छ भिरालो। ओए फर्क्यौ अन्जु,